दर्शकवृन्द नमस्कार। आज हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ दर्शकवृन्द, शिक्षाको लागि उमेरले कहिले पनि छेक्दैन दर्शकवृन्द। चाहे तपाईँ जतिसुकै वर्षमा पुग्नुहोस्, तपाईँले शिक्षा आर्जन गर्नलाई तपाईँको उमेरले छेक्दैन भन्ने कुराको उदाहरण हुनुहुन्छ। हामीसँग यति बेला हुनुहुन्छ स्याङ्जा फेरी खोलाका दुर्गे कामी, हाम्रो कार्यालयमा आइपुग्नु भएको छ। दर्शकवृन्द, उहाँले 62 वर्षको उमेरमा विद्यालय भर्ना भएर 69 वर्षको उमेर पुग्दाखेरि एसएलसी पास गर्नुभएको थियो। त्यति बेला उहाँलाई राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाहरूले वाहाई वाहाई गरेर विभिन्न कलेजहरूमा पनि उहाँलाई उच्च शिक्षाको लागि अफर आएको थियो। उहाँ केही शारीरिक अस्वस्थताका कारणले गर्दाखेरि उहाँको जीवनयापन केही असहज बनिरहेको भनेर यति बेला उहाँ हाम्रो कार्यालयमा आउनुभएको छ। उहाँको अझै उच्च शिक्षा अध्ययन गर्ने इच्छा रहेको छ। दर्शकवृन्द, उहाँ अहिले 77 वर्षको उमेरमा हुनुहुन्छ, तैपनि उहाँले यदि आफूले अवसर पाएको खण्डमा आफूले कलेजमा कक्षा 11मा भर्ना भएर आफ्नो उच्च शिक्षाको आफ्नो इच्छालाई पुरा गर्ने उहाँको योजना छ। हामी आज उहाँसँग कुरा गर्दैछौँ। बुवा नमस्कार,
हजुर नमस्कार।
स्वागत छ यहाँलाई। कस्तो छ जीवनयापन, जिन्दगी कसरी बितिरहेको छ बुवा?
जिन्दगी दुःखै दुःखमा बितेको छ।
हजुर, के छ खास तपाईँलाई पहिला अब एसएलसी दिएर, वृद्ध उमेरमा एसएलसी दिएर पास भएर होइन, त्यो हुँदाखेरि आश्वासनहरू पनि पाउनुभयो होला, यो हुन्छ त्यो हुन्छ भनेर भनेकाहरूले के गरे, अनि खास के छ समस्या अहिले?
हजुर, अहिले अब मेरो समस्या अपाङ्ग भएँ, बस्न खान घाँस बाँस कपासको ठुलो मलाई चाहिँ नि दुर्बल छ र कुनै यो अवस्थामा मलाई कुनै सहयोगी भगवान दाताहरूले, कोही सङ्घ संस्था, मिडियाकर्मीज्यूहरू, धनीवर्ग, बुद्धिजीवी कुनै व्यक्तिहरूले मलाई कुनै सहयोग सहारा दिएमा म फेरि उच्च शिक्षा पढ्ने पनि मेरो रहर छ। र यदि मलाई बस्ने बास र खाने गाँस मात्रै पाए पनि र म बिमारी हुँदा औषधि उपचार गर्ने यस्ता कुनै भगवान व्यक्तिहरू, सङ्घ संस्थाहरूले मलाई रक्षा गरेमा पनि म त्यसबाट पनि म खुसी छु।
यहाँले चाहिँ अब पहिला 75 सालमा 7-8 वर्ष अगाडि एसएलसी पास हुनुभयो नि, त्यति बेला तपाईँले आश्वासनहरू पाउनुभयो को कोबाट, के के आश्वासनहरू, कस्ता कस्ता आश्वासनहरू पाउनुभयो,
हजुर, बेसरी पाएँ। हजुर, दुर्गे कामीलाई कुनै सङ्घ संस्था, कुनै धनी वर्ग, दयालु भगवान व्यक्तिहरूले सहयोग दिनुहोस्, सानो ठुलो सहयोग दिनुहोस्, उहाँको इच्छालाई पूर्ति गरौँ, उहाँको चाहिँ आशालाई चाहिँ अगाडि बढाइदिउँ, उहाँ चाहिँ पढ्ने व्यक्ति हुनुहुन्छ भनेर चाहिँ यस्तै यस्तै।
को कोले आश्वासन दिनुभयो अरू?
एउटा पोखराको बासिन्दा ध्रुव थापाज्यूले ल 11-12 म तिमीलाई पढाइदिन्छु भनेर उहाँले दिनुभएको हो। कुनै कारणवश कहीँ मैले चाहिँ नि विद्यालयमा समावेश हुन पाइनँ, त्यस कारणले म पिछोडिएँ। अनि मेरो अवस्था पनि अहिले गहिरो शारीरिक अपाङ्गता भएको कारणले म अलिकति मेरो मनोबललाई चाहिँ घटाएर म आफ्नै चाहिँ नि बासमा चाहिँ बसेँ। र अहिले मलाई फेरि यस्तै यस्तै विभिन्न प्रकारका कठिनाइ कुराहरू आएको हुनाले खाना बस्नमा पनि मलाई दुर्बली भयो र यस्तो कुनै दयालु महानुभावहरूले मलाई सहयोग दिएमा मलाई पढ्ने इच्छा पनि छ र पढ्न नपाए पनि कुनै सङ्घ संस्थाले मेरो रक्षाको लागि मेरो प्राणलाई रक्षा गर्ने कुनै संस्था छ भने ती संस्थाहरूसँग पनि म आबद्ध भएर बस्ने मेरो इच्छा छ।
दर्शकवृन्द, उहाँका अनुसार उहाँ जति बेला 69 वर्षको उमेरमा एसएलसी पास हुनुभयो त्यति बेला उहाँलाई वाहाई वाहाई गरेर उचालियो र त्यसपछि उहाँलाई पछारियो। उहाँले भन्न खोज्नुभएको इन्डाइरेक्टली त्यही हामीलाई त्यो जस्तो लाग्छ। के के सेक्टरबाट सहयोग गर्छु भन्नुभएको थियो, उहाँले उहाँलाई सहयोग गरिदिनु होला र उहाँलाई कसैले सहयोग गर्न चाहेमा यहाँको नम्बर भनिदिनुहुन्छ कि?
मेरो नम्बर मोबाइल पनि छैन, नम्बर पनि छैन।
मोबाइल छैन। 63 वर्षको उमेरमा उहाँले कक्षा 3 मा भर्ना भएर दर्शक 69 वर्षको उहाँ हुँदाखेरि उहाँले एसएलसी पास गर्नुभएको छ। पढ्न छाड्नेहरूको लागि, पढ्न अल्छी मान्नेहरूको लागि, शिक्षा आर्जन गर्नलाई झन्झट मान्नेहरूको लागि उहाँ एकदमै ठुलो उदाहरण, एउटा उत्प्रेरणा भएको व्यक्तित्व हामीलाई लाग्यो। दर्शक, तपाईँ हामीकै तर्फबाट उहाँको संरक्षण, उहाँलाई सहयोग सपोर्ट हुनुपर्ने देखिएको छ। अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा अब यस हटलाइन मिडियालाई।
यहाँ हटलाइन मिडियामा पहिला पनि आउनुभएको थियो?
आएको थिएँ पहिला पनि।
कति वर्ष अगाडि आउनुभएको थियो?
त्यही वर्ष त्यही एसएलसी पास गरेपछि आएको थिएँ।
15, 15, 12, ए एसएलसी ए पास गरेको 75-74 सालमा आउनुभएको थियो।
हजुर, त्यहाँ त्यस मौकामा एउटा बुढो मिडिया हुनुहुन्थ्यो, उहाँ पनि खुसी हुनुभयो।
हजुर
अरू महिला कर्मचारीहरू पनि हुनुहुन्थ्यो।
हजुर हजुर।
सब मलाई देखेर एकदम चाहिँ खुसी मान्नुभयो। तपाईँले पढ्न पाउनुहुन्छ, तपाईँलाई कसले कुन विद्यालयले पढ्न दिएन, तपाईँले डी ग्रेड ल्याएपछि पढ्न पाउनुहुन्छ भन्ने नियमै छ भनेर पनि उहाँले आश्वासन दिनुभयो। स्याङ्जा जिल्लाको शिक्षा कार्यालयज्यू मेरो क्लासमा आएर अनि तपाईँहरूले चाहिँ नि राम्रो चाहिँ सकेसम्म राम्रो नतिजा ल्याएर पास गर्नुहोला। अनि सकेसम्म ए प्लस ल्याउनु होला, बी प्लस ल्याउनु होला, सी प्लस ल्याउनु होला, डी प्लस ल्याए पनि डी प्लसले पनि पढ्न पाउँछ, तर ई प्लस ल्याउनु भयो भनेदेखि कसैले पनि पढ्न पाउनुहुन्न। सकेसम्म राम्रो मार्क ल्याएर तपाईँहरू पास हुनुहोला भनेर उहाँले आदेश पनि दिएर जानुभएको थियो। अनि मैले विभिन्न ठाउँमा डी प्लस ल्याउनेले पनि पढ्न पाउँछ अरे, मलाई चाहिँ पढ्न दिनुहोस् न भनेर फेदी खोलाको सिद्धार्थ चाहिँ क्याम्पसमा पनि गएँ। उहाँहरूले तैँले पाउँदैनस् भनेर पढ्न दिनु भएन। अनि पछि म स्याङ्जा गएँ। स्याङ्जा गएपछि त्रिभुवन
त्रिया मावि,
त्रिया माविले त्यहाँको चाहिँ नि सरले पनि पहिला टड्काउनु भयो, सुरुमा त टड्काउनु भयो, पढ्न आइज भन्ने झुक्काउने, अनि कतै पनि ठाउँ छैन। अनि पछि फेरि म स्याङ्जा बसेपछि उहाँले योभन्दा 2 साल 3 साल मेरो नातिलाई स्कुलमा हालेँ त्यही त्रियामा। अनि उहाँको कार्यक्रममा म पनि उपस्थित भएँ। अभिभावकहरूलाई निमन्त्रणा थियो, अभिभावकको कारणले म गएर उहाँ पढेँ। अनि उहाँ सरहरूले मलाई सत्कार गर्नुभयो, फुलमाला लगाइदिनु भयो, ऊ चाहिँ नि के भन्छन् त्यो एउटा कपडा पनि लगाइदिनु भयो,
तर पढ्न पाइएन,
लगाइदिनु भयो। अनि त्यहाँबाट तपाईँ आउनुहोस् हामी पढाउँछौँ भन्नुभएको थियो। त्यस्तै त्यस्तै मेरो के के कारणले गर्दाखेरि पढ्न पाइनँ। अनि उहाँ त फेरि रिटायर निक्लनु भएको रहेछ, अर्को हेड सर हुनुभएको रहेछ। अनि त्यो नयाँ हेड सरसँग गएर मैले कुराकानी गरेँ, सर मलाई पढ्न मन लाग्यो, म के अरे अर्को सरले चाहिँ नि सरको नाम के मैले भुलेँ अहिलेको अहिले, उहाँ सरले मलाई चाहिँ पढ्न आदेश दिनुभएको थियो। उहाँ त पेन्सन निक्लनु भयो रहेछ, अब हजुरको हातमा आयो यहाँको चाहिँ कार्यभार, मलाई चाहिँ पढाउने अवसर दिनुहोस् सर भनेको उहाँले दिनु भएन। किन सर मलाई त तगडो लगाइदिनु भएको हजुरले?
मिल्दैन भन्नुभयो।
हजुर हजुर म पढेर हजुरलाई के चाहिँ नोक्सान छ? नियमले दिन्न, मलाई पढाएर हजुरको जागिर जान्छ भने मलाई नपढाउनुहोस्, तर हजुरलाई केही पनि हुँदैन, सरकारले चाहिँ नि हजुरलाई रोकर लाउँदैन भनेदेखि म एउटा चाहिँ वृद्धलाई पढाएर एउटा हाम्रो देशको हाम्रो चाहिँ नि जिल्लाको एउटा नामै रहला, मलाई पढ्न दिनुहोस् न भन्दाखेरि हुन्न हुन्न भन्नुभयो। त्यसो भने म शिक्षा कार्यालयमा जाऊँ, सिडिओमा जाऊँ भन्दाखेरि सिडिओमा पनि नजानुहोस्, म सिडिओसँग सोध्छु अनि त्यहाँबाट तपाईँलाई थाहा दिउँला भन्नुभएको थियो। उहाँले केही मलाई चाहिँ केही इन्फर्मेसन दिनु भएन। अनि त्यहाँबाट म यत्तिकै
अब चाहिँ तपाईँ पढ्न सक्नुहुन्छ, पढ्न पायो भने
पढ्ने अवसर पाए त म पढिहाल्छु नि। अहिले मेरो उमेर चाहिँ 77 वर्ष भयो।
अब तपाईँ पढ्नुभयो भने 11 कक्षामा भर्ना भएर पढ्ने होइन त?
हजुर हजुर,
हस्, धन्यवाद बा।
हस्, धन्यवाद।